जानुभन्दा अगाडि सानो वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, हामी तपाईँको चरणमा आउँछौँ। यस घडी यस पल तपाईँ स्वयं भइकन हामीसँग बोल्नुहोस् प्रभु। अनि आजको यो वचन प्रभु म बोल्ने मात्र हो, तर बोल्ने यहाँबाट चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। म यहाँ खडा मात्र भएको छु, तर यहाँबाट तपाईँले चाहिने वचन, तपाईँले हाम्रो निम्ति तयारी पार्नुभएको वचन तपाईँ बोल्दै हुनुहुन्छ प्रभु। अनि हाम्रो सुन्ने कानहरूलाई तपाईँले खोल्नुहोस्, हाम्रो दिमागहरूलाई प्रभु तपाईँको वचनमा केन्द्रित हुन सिकाउनुहोस् प्रभु। हामी तपाईँको वचनमा जिउन सकौँ, तपाईँको वचनको सत्यतामा खडा हुन सकौँ, ताकि प्रभु तपाईँ आउँदै गर्दाखेरि म तपाईँको दुलही तयार भएर बस्न सकौँ प्रभु। आज यो वचन सुन्दै गर्दाखेरि म भित्र भएको सबै कुराहरू निस्केर जानुपर्छ, म भित्र भएको खराबीहरू हटेर जानुपर्छ। तपाईँको वचनले मलाई सुधार ल्याउनुपर्छ, तपाईँको वचनले म मरेको थिएँ भने जीवित बनाउनुपर्छ प्रभु। आजको यो वचनको सेवाकाई चाहिँ हामी तपाईँमै समर्पित गर्छौँ। अनि प्रभु आज यो बिहानी हामी तपाईँमा जीवित हुन चाहन्छौँ। तपाईँको वचन जसै सुन्दा गर्दाखेरि प्रभु म मरेको थिएँ भने आज म जीवित हुन्छु, म हराएको थिएँ भने प्रभु फेरि पूर्ण तपाईँको राज्यमा फर्केर आउँछु प्रभु। धन्यवाद प्रभु, आजको वचनको निम्ति सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, विशेष हामी धन्यवाद दिन्छौँ आराधना झुन्डलाई। हाम्रो आजको आराधनाबाट हामीले सिकेका केही कुराहरू थियो। एउटा मात्र शब्द हाम्रो कानमा गुन्जिरहेको थियो, एउटा मात्रै शब्दले हामीलाई हिर्काइरहेको थियो, भनिरहेको थियो। एउटा मात्रै शब्द एकहोरो हाम्रो कानमा, हाम्रो दिमागमा हिट गरिरहेको थियो, भनिरहेको थियो, तैँले यो कुरा याद गर, तैँले यो कुरा याद गर, तैँले यो कुरा याद गर भनेर। के हो? येशू बिना केही छैन। प्रभु येशू बिना चाहिँ तपाईँ र म केही पनि होइन। तपाईँ र मेरो भ्यालु छँदै छैन, तपाईँ र मेरो महत्त्व छँदै छैन। जतिसुकै हामी गनिने मानिने चिनिने होस्, तर प्रभु येशू छैन भने तपाईँ र मेरो कुनै पनि अर्थ। अनि यो मिठो कुरा हाम्रो अझ वर्सिप टिमले हामीलाई अगाडिदेखि भन्दै हुनुहुन्थ्यो, तपाईँ र मेरो जीवनमा मेन भनेकै प्रभु येशू। आमेन। अनि उही प्रभु येशूसँग भेट्न, उही प्रभु येशूसँग सङ्गति गर्न, उही प्रभु येशूसँग रहन हामी प्रत्येक दिन तिर्खाउँछौँ, प्रत्येक दिन हामी भोकाउँछौँ। हो, हामी हप्तामा 2 घन्टा परमेश्वरसँग शनिबारको दिन हामीले छुट्याएका छौँ, तर परमेश्वरले चाहिँ 24 घन्टै तपाईँसँग समय बिताउनको निम्ति छुट्याउनु भएको छ। आमेन। कस्तो मिठो कुरा हो, सुन्नुहोस् त। 24 घन्टै म तँसँग हुन्छु, म तँसँग बाँच्छु, म तँ भित्र रहिरहन्छु। परमेश्वरको महान छ। तर तपाईँ र मैले शनिबार 2 घन्टा छुट्याउनु पनि हामीलाई गाह्रो भइरहेको छ।
Yeah, there's no Chromium Wait, he isn't.
आज परमेश्वर हामीदेखि टाढा हुनुभएको होइन, हामी चाहिँ परमेश्वरदेखि टाढा हुँदैछौँ। म यसरी सुन्ने गर्छु, सुन्नुहोस्। कतिजना यहाँ नेपाल, म भुटानबाट सुरु गरेँ, कतिजना भुटानमै प्रभुलाई पाउनुभएको व्यक्तिहरू हुनुहुन्छ यहाँ?
Turn it up a little.
कोही छ? कोही हुनुहुन्छ भुटानदेखि नै प्रभुलाई पाएर विश्वास गर्नुभएको?
Just turn it up a little bit.
Okay, नेपालबाट धेरैजना हुनुहुन्छ, नेपालबाट प्रभुलाई पाएर आउनुभएको। ओके, इन्डियाबाट हाम्रो विक्रम छ इन्डियाबाट। अब अस्ट्रेलिया आएर हामी धेरैले प्रभुलाई पाएका छौँ, तर हामीले भुटानको सेवाकाईलाई टेस्ट गरेका छौँ, इन्डियाको सेवाकाईलाई टेस्ट गरेका छौँ, नेपालको सेवाकाईलाई टेस्ट गरेका छौँ र अस्ट्रेलियाको सेवाकाईलाई पनि हामी टेस्ट गर्दैछौँ। धेरैजनाले यसरी भनेको सुनेको छु, के भन्ने गर्छ भन्दाखेरि नेपालमा हुँदाखेरि म यस्तो गर्थेँ, मेरो जीवनमा मैले यस्तो गरेको थिएँ, म यस्तो व्यक्ति थिएँ। तर तपाईँ आज के हुनुहुन्छ? अस्ट्रेलिया आएदेखि मेरो प्रार्थनाको जीवन हराएको छ, अस्ट्रेलिया आएदेखि मलाई सङ्गति जान रोकिरहेको छ। कसले रोकेको छ? तपाईँ र म आफैले आफैलाई रोकेका छौँ। परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जुन भुटानमा थियो, जुन इन्डियामा थियो, जुन नेपालमा थियो, अनि आज अस्ट्रेलिया पनि उहाँ नै परमेश्वर हुनुहुन्छ। आमेन। तर तपाईँ र म।
अदल बदल भएका छौँ। तपाईँ र मैले चाहिँ परमेश्वरलाई त्यति इम्पोर्टेन्ट मानिरहेका छैनौँ। यो दिनहरूमा हो हामीलाई परमेश्वरले त्यो खाडलबाट निकाल्नुभयो जहाँ चाहिँ हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि हामीलाई कहालाग्दो लाग्छ, हामीलाई डर लाग्छ।
मेरो एकाउन्ट ह्याक गरेको छ क्या, त्यही भएर। के भन्छ, डबल अथेन्टिकेसन बनाएको। राम्रो राम्रो हो।
कस्तो भूमिबाट हामी आयो, कस्तो ब्याकग्राउन्डबाट हामीलाई परमेश्वरले यो ठाउँमा ल्याउनु भयो।
Double authentication.
आज सुटबुट प्यान्ट हामीसँग घर बङ्गला गाडी सबै कुरा छ। यो सबै दिनुहुने चाहिँ को हो त? परमेश्वर, प्रभु येशू हुनुहुन्छ।
मैले अघि गरेर केटाहरूले जस्तै
तर यो सबै कुरा पाउँदै गर्दाखेरि अझै तपाईँ र मैले परमेश्वरसँग समय बिताउनु पर्यो।
आमामा।
तर आज तपाईँ र म जति यो कुरा हुँदै गयो त्यति यो कुराको खोजी, यो कुराको चाहना गर्दै गएर आज परमेश्वर त्यो दिन टाढा हुँदैछ, परमेश्वर त्यो दिन टाढा हुँदैछ।
So बनाइराख्नु परेको छ नि।
आज मानिसले परमेश्वरको उपस्थिति, परमेश्वरको नजिकता भन्दा संसारको नजिकतालाई मन पराइरहेको छ।
के लाइन्छ? स्पष्टीकरण।
डरलाग्दो कुरा छ, डरलाग्दो कुरा छ। यदि तपाईँ र म परमेश्वरको साँचो चेलाहरू बन्न चाहन्छौँ, यदि तपाईँ र म परमेश्वरको साँचो छोराछोरी कहलाउन चाहन्छौँ, यदि तपाईँ र म परमेश्वरसँग एक दिन उहाँको राज्यमा जान चाहन्छौँ भने तपाईँ र मैले केही कुरा बलिदान गर्नै पर्छ।
त्यसले युनिटी What is PDF? Oh, what do you want? Oh, it's image.
परमेश्वरलाई आफ्नो सर्वथोक दिनै पर्छ। परमेश्वरलाई यो भन्नै पर्छ, तपाईँ चाहिँ मेरो लागि सबै थोक हो, तपाईँ बिना चाहिँ केही पनि थोक यो संसारमा बहुमूल्य छैन, मलाई चाहिँदैन।
PDF. Oh, PNG. What do you want?
मलाई केवल चाहिन्छ त तपाईँ प्रभु येशू चाहिन्छ। आमेन। केवल तपाईँ प्रभु येशू चाहिन्छ।
Okay, well, what do I do now?
अनि जब तपाईँ र म यो कुरा भन्न थाल्छौँ, उहाँले तपाईँ र मलाई सबै कुरा दिन थाल्नुहुन्छ, सबै कुरा दिन थाल्नुहुन्छ।
I just drag it. Just get the Unity first. Oh, yeah.
आमेन, आमेन।
यो युनिटीको कहाँ छ हौ?
ओके, तपाईँ र म केही परमेश्वरको वचनलाई अध्ययन गर्दै आजको वचनलाई हामी अगाडि बढाउनेछौँ।
युनिटी अनि मेरो कन्फरेन्स कहाँ
तपाईँ र म लुकाको पुस्तक, यदि तपाईँ र म साँचो चेला भएर या उहाँको छोराछोरी भएर उहाँको पछि लाग्न चाहन्छौँ, किन हामीले त्यो नेपालमा पाउने परमेश्वरलाई आज यहाँ नजिकै उपस्थितिमा जिउन सकिरहेको छैन?
यो हालिदिउँ पछाडिबाट युनिटी सेवाहरू
कारण चाहिँ केही छ, केही कारण छ जसको कारणले हिजो नेपालमा भएको सेवकाई चाहिँ तपाईँ र मेरो शक्तिशाली थियो, तर आज यहाँको सेवकाई चाहिँ सेलाएर गएको छ। तपाईँ र म सङ्गति जानको लागि म सुन्दै थिएँ, बिहान 5 बजे उठेर मर्निङ प्रेयरमा जानुहुन्थ्यो, आज किन छैन त? तपाईँहरू घन्टौँ घन्टौँ चैन प्रेयरमा समय बिताउनुहुन्थ्यो, आज किन छैन त? किन परमेश्वरले नगर भन्नुभएको होइन?
बनायो।
तर कसले नगरेको?
अहिले बनायो।
तपाईँ र मैले।
राख्नु
हामी आफैले गरेका छैनौँ, हामी आफै तयारी भएका छैनौँ, हामी आफै अहिलेको समय चाहिँ संसारलाई समय बिताइरहेका छौँ। त्यसैले हामीले परमेश्वरको उपस्थितिलाई गुमाइरहेका छौँ। परमेश्वरको नजिकताबाट हामी प्रत्येक दिन टाढा भइरहेका छौँ।
के हो हाम्रो?
त्यसैले त यो दिनहरूमा मण्डली वृद्धिभन्दा मण्डली कमी हुँदैछ। सुन्दै हुनुहुन्छ? मण्डली वृद्धिभन्दा मण्डली कमी हुँदैछ, किनभने मानिसहरू प्रत्येक दिन परमेश्वरको उपस्थितिबाट टाढा जाँदैछ। त्यसै कारणले परमेश्वरलाई त्याग्दै, परमेश्वरलाई छोड्दै, परमेश्वरको भ्यालु छैन। त्यसैले परमेश्वरदेखि आज मान्छे धेरै बाहिर भएको छ।
दामी हुँदो रहेछ क्या क्यानभा नि।
तर यो दिनमा तपाईँ र मैले हामीले विश्वासलाई बचाइराखेका छौँ, परमेश्वरलाई पक्रिराखेका छौँ। त्यसै कारणले आज तपाईँ र म परमेश्वरको भवनमा छ।
तर
हालेलुया। आउनुहोस्, मसँग एउटा वचन तपाईँहरूले खोल्नुहोस्।
यो त खै
लुकाको पुस्तक 14 अध्यायको 26 देखि हामी पढ्छौँ भने त्यहाँनिर चाहिँ मिठो कुरा लेखेको छ। यहाँ तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। यहाँ यसरी भनेको छ, लुका 14:26 ले, Luke chapter 14 verse 26, English जान्नेहरूलाई
अहिले वचन
यहाँ यसरी भनेको छ, यदि कोही ममा आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोराछोरीहरू र आफ्ना दाजु दिदी बहिनीहरूलाई आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
ब्ल्याक ब्ल्याकमा त हालेको अलिक सानो इमेज अलिक ठुलो अगाडि हाल्नु
कस्तो डरलाग्दो वचन।
फन्ट खोइ हौ।
यहाँ यस्तो मजाले अन्तिममा भनेको छ, तुच्छ ठान्दैन भन्दा, म भन्दा तल ठान्दैन भने, म भन्दा माथि राख्छ भने त्यो मेरो चेला हुँदै होइन, त्यो मेरो चेला हुनै सक्दैन। यदि त्यसले यो कुरा गर्छ भने के के भन्दाखेरि चाहिँ, यदि बुबा आमालाई पहिलो स्थान राख्छ भने, भन्दा माथि राख्छ भने त्यो चाहिँ मेरो चेला होइन। यसको मतलब यो होइन हामीले हाम्रो बाउ आमालाई आदर गर्नु पर्दैन, माया गर्नु हुँदैन, गर्नुपर्छ।
यहाँ देख्दैछ कि आमा देख्दैन।
तर परमेश्वर र बाउ आमालाई चुज गर्ने ठाउँमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई चुज गर्नुपर्छ।
मरेर
आज धेरैजना ब्याक्सलाइड परमेश्वरलाई त्याग्नुको कारण चाहिँ बाउ आमा प्रभु नभएको कारणले, श्रीमती प्रभु नभएको कारणले, दाजुभाइ प्रभु नभएको कारणले आज प्रभुलाई छोडेर संसारको पछि लाग्दैछ।
अब हेडफोन यस्तो गर्दा हुन्छ पहिला।
तर त्यतिखेर भन्नुपर्छ मेरो लागि चाहिँ यिनीहरूभन्दा ठुलो चाहिँ को? परमेश्वर हो। आमेन। परमेश्वर हो। म मेरो सबै परिवारलाई त्याग्न सक्छु, तर मेरो परमेश्वरलाई म त्याग्न सक्दिनँ। हो, यो व्यक्ति चाहिँ कहीँ गए पनि हराउँदैन, कुनै ठाउँमा गए पनि विलीन हुँदैन। प्रत्येक दिन यो मानिसको जीवनबाट परमेश्वरको उपस्थितिलाई देखि नै रहनेछ, बगि नै रहनेछ। आमेन। अनि यहाँ यही भन्दैछ, तुच्छ ठान्नुपर्छ। आज धन सम्पत्ति पैसाहरू कुरा हरेक कुरा जे अगाडि आउँदै गर्दाखेरि परमेश्वरलाई चुज गर्ने कि यो कुरालाई चुज गर्ने भन्दै गर्दाखेरि तपाईँ र मेरो पहिला चुनाइ चाहिँ परमेश्वर हुनुपर्छ, परमेश्वर हुनुपर्छ।
विषय हाम्रो टेक खाइदियो। म त के आउने, म त के आउने,
आमेन। परमेश्वर हुनुपर्छ। अनि तल यसरी भन्छ 37ले ए 27ले, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
आफ्नो डिपार्टमेन्ट नभएर होला कि।
मैले भनेको होइन, परमेश्वरको वचनले भनेको छ। तपाईँको क्रुस भनेको चाहिँ तपाईँ जे गर्न चाहँदै हुनुहुन्थ्यो प्रभु पाउनुभन्दा अगाडि तपाईँको योजनाहरू के के थिए, म यस्तो बन्छु, म यस्तो गर्छु, तर जुन दिनदेखि प्रभुलाई पाउनुभयो त्यो दिनदेखि त्यो सबै कुरा बोकेर चाहिँ अब यीशुको पछि हिँड्न जरुरी छ। यीशु प्रभुको पछि हिँडेर अघि बढ्न जरुरी छ।
Uh-oh.
धेरैचोटि हामी प्रभु यीशुको पछि चाहिँ हिँड्छु भनिदिइरहेको हुन्छौँ, तर हाम्रो क्रुस हामी आफै तयारी गरिरहेको हुन्छौँ।
No,
प्रभु यीशुको पछि हामी हिँडेकै हुँदैन। तर यहाँ परमेश्वरको वचनले भन्छ, तिमी आफ्नो क्रुस बोकेर सबै कुरा बोकेर मेरो पछि लाग, अनि त्यो सबै कुरामा आशिष दिने कुरा चाहिँ म गर्नेछु। आमेन। म पुरा गर्नेछु, तर तिम्रो काम चाहिँ सिर्फ के गर, पछि लाग, पछि लाग।
it's restarted.
के तपाईँ र म हर समय हर घडी प्रभु यीशुको पछि लाग्न तयारी छौँ?
4K
तयारी छौँ मण्डली? आमेन, आमेन।
के हो?
यो मण्डली जीवित मण्डली हो जसले भन्छ कि म यीशुको पछि लाग्छु,
ठन्डा चाहिँ अनि
नलाउनु पनि जाँदैन।
कुनै कुराले मलाई रोक्न सक्दैन, न त गरिबीले, न त धनीले, न त प्रशस्तताले, जस्तो सुकै परिस्थितिले पनि म प्रभु यीशुसँग हिँड्नेछु भन्ने मण्डली चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। सुन्नुहोस्,
नयाँ
म चार किसिमको विश्वासीको बारेमा तपाईँहरूको बिचमा बोल्न मन लाग्यो। यो दिनहरूमा आज चार किसिमको विश्वासहरू मानिसहरूमा छ।
यस्तो
आज तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ भन्ने कुरा तपाईँ र मैले देख्नुपर्नेछ, आफूले आफूलाई आज चिन्नुपर्नेछ। सुन्नुहोस्, चारवटा रुखको विषयमा म कुरा गर्दैछु। एउटा रुख फलवन्त रुख, अर्को रुख ओइलाएको रुख, अर्को रुख तपाईँको हाँगा सुकेर हाँगा मात्र भएको रुख, अर्को रुख चाहिँ ठुटा मात्र भएको।
ब्ल्याक।
बुझ्दै हुनुहुन्छ कुन कुन रुख रे? पहिलो रुख फलवन्त रुख, दोस्रो रुख ओइलाएको रुख, तेस्रो रुख सुकेको हाँगा बिगा मात्रै भएको रुख, चौथो रुख ठुटा मात्रै भएको रुख।
What is this?
अब यहाँनिर चाहिँ के छ भन्दाखेरि फलवन्त रुख भनेको चाहिँ आज त्यो विश्वासी हो जसले जस्तो सुकै परिस्थितिमा पनि पहिला चाहिँ परमेश्वरलाई विश्वास गर्छ। आमेन। यो विश्वासी चाहिँ जहाँ गए पनि परमेश्वरले गर्नुहुन्छ।
के छ?
परमेश्वरलाई प्रार्थना गरौँ न, परमेश्वरसँग समय बिताउँ न, परमेश्वरलाई धन्यवाद दिउँ न। हरेक समय उसको मुखमा परमेश्वर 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 हुन्छ। अनि उसले जे कुरा गर्छ नि त्यसमा ऊ के हुन्छ थाहा छ?
कसको
कसको हो यो?
फलवन्त हुँदै जान्छ। आमेन। फलवन्त हुँदै जान्छ, किनभने उसले हरेक कुरामा कसलाई पहिलो स्थान दिएको छ?
यो यहाँ
अर्को कुरा चाहिँ ओइलाएको। ओइलाएको चाहिँ भने के हो? होला, ठिकै छ, ए अँ, बुझ्दै हुनुहुन्छ? अँ भन्ने। एउटा चाहिँ सुकेको के को रुख भनेर तपाईँ सुकेको सबै उडेको छ भने नि थाहा लाग्दैन। त्यसको बोक्रा समेत टोक्रा समेत छैन भने यो के को रुख भनेर चिन्न सक्नुहुन्छ? सक्दैन।
के भयो?
धेरै विश्वास चाहिँ यो संसारको कि प्रभुको, संसारको कि प्रभुको थाहै छैन।
माइक कन्ट्रोल हेर्नु न।
यता पनि ठिक त
इक्युै छैन, इक्यू गर्नुको लागि त बोलिहाल्नु पऱ्यो नि।
डर लाग्छ। अनि यो चाहिँ सुकेको बोक्रा उम्केको के को रुख भनेर थाहै छैन।
फ्ल्याट छ है
अनि प्रभुलाई पनि आउँदै गर्दाखेरि तिमी मेरो कि संसारको भन्ने बनाउने दिन, बनाउने व्यक्तिहरू यो दिन छ। त्यसैले तपाईँ र मैले यहाँ तीन किसिमको विश्वासी हेरेको थियो। चौथो विश्वासी चाहिँ ठुटा मात्रै छ, क्रिस्चियन मात्रै हो। के मात्रै हो? क्रिस्चियन मात्रै हो। ऊ चर्च पनि आउँदैन, मण्डली पनि हिँड्दैन, सङ्गति पनि उसलाई मन पर्दैन। सङ्गतिको कुरा गऱ्यो भने उसलाई रिस उठ्छ। अनि ऊ ठुटो, ऊ दोष देखाउँछ, आफू पनि उम्रिँदैन, अरूलाई पनि उम्रिन। अनि धेरैवटा विश्वासीहरू हाम्रो बिचमा यो प्रकारको छ। तर तपाईँ र म चाहिँ फलवन्त विश्वासी हौँ। आमेन। भन्नुहोस् त मसँग, म फलवन्त विश्वासी हुँ। म ओइलाएको छुइनँ, सुकेको छुइनँ, ठुटा मात्र भएको पनि छुइनँ। म चाहिँ फलवन्त छु। आमेन। यो घोषणा गर्नुभएको छ। आजदेखि चाहिँ तपाईँ र म कुनै परिस्थितिमा पनि, कुनै ठाउँमा पनि ओइलाउनु हुँदैन, सुक्नु हुँदैन र ठुटा भएर बस्नु हुँदैन। तपाईँ र म फलवन्त भएर हरेक सेवामा, हरेक ठाउँमा पहिला पुग्ने, पहिला गर्ने व्यक्ति चाहिँ को हुनेछ? म हुनेछु। भन्नुहोस् त, म हुनेछु। आमेन, आमेन। यो बाचा चाहिँ परमेश्वरमा तपाईँले गर्नुभएको छ। तर यो कुरा हुँदै गर्दाखेरि थाहा छ, यो दिनहरूमा डरलाग्दो कुरा पनि हुँदैछ। यो दिनहरूमा डरलाग्दो कुरा हुँदैछ।
There we go.
आज धेरैजनाले आत्मविश्वासलाई झार्दै गएको छ।
अब चाहिँ हामी Freeze it.
सुन्नुहोस्,
Freeze the screen.
यो चारवटा रुख त तपाईँले बुझ्नुभयो, तिनवटा रुख अझै म भन्छु। यो चारवटा रुख र तिनवटा रुखलाई तपाईँले याद गर्नुभयो भने तपाईँ र म सबैभन्दा शक्तिशाली विश्वासीहरू हौँ। आमेन। यो तिनवटा रुखको विषयमा म तपाईँलाई भन्नेछु। पहिलो रुख जसको जरा चाहिँ यति गाडेको छ, यति गाडेको छ, तर फल चाहिँ छैन। अर्को रुख फल प्रशस्त छ, तर जरा चाहिँ गाडिएको छैन। तेस्रो रुख जरो पनि गाडेको छ, फल पनि प्रशस्त लागेको छ, र त्यो रुखमा चराचुरुङ्गी प्रशस्त आएर बस्छ। अब भन्नुहोस्, तपाईँ र म यो तिनवटा रुखमा कुन रुख बन्न चाहन्छौँ? हजुर, तेस्रो रुख हामी बन्न चाहन्छौँ। आमेन। तेस्रो रुख बन्न चाहन्छौँ भने तपाईँ र म परमेश्वरको वचनमा पहिला जिउँदो हुनुपर्छ। आमेन। तपाईँ र मेरो जरा चाहिँ गाडिनुपर्छ। परमेश्वरको वचन अनुसार तपाईँ र म जिउनुपर्छ, परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ, अनि मात्र तपाईँ र म तेस्रो रुख बन्न सक्छौँ। धेरैजना चाहिँ परमेश्वरको वचनमा गाडिएको छ, तर काम चाहिँ छैन, काम चाहिँ छैन, नाम मात्रै छ, डिग्री मात्रै छ। त्यसैले धेरैजना आज थियोलोजियन व्यक्तिहरू म तपाईँलाई भन्न चाहे आज सेवाकाईमा छैन। धेरैजना बाइबल बुझेको विद्वानहरू आज सेवाकाईमा छैन। किन भन्दाखेरि उनीहरूले जड त गाडे, तर फल चाहिँ फलाएन।
Why change the brightness here? You can't.
अर्को चाहिँ फल मात्र छ, जता पनि सेवाकाई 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 भन्दै कुद्दैछ, तर परमेश्वरको वचनमा चाहिँ उसको खुट्टा गाडिएको छैन।
I don't know, those meta though. I was trying to change the brightness for like past few months and I couldn't change it.
अनि थाहा छ तपाईँलाई, पहिला हुरी चल्दाखेरि को झर्छ होला?
Why? Change it.
हजुर, यो तिनवटा रुखमा हुरी बतास आयो भने कुन लड्छ होला पहिला? जरा नगाडेको तर के फल फलाएको। तपाईँ र म त्यस्तो विश्वासी हुनु हुँदैन।
I think those meta something like
तपाईँ र म यस्तो विश्वासी हुनुपर्छ जसको जरा पनि गाडिएको छ, फल पनि फलेको छ, र तपाईँ र मेरो जीवनमा पवित्र आत्माको सेवाकाई पनि गरिरहँदा हुँदै गएको छ।
this Where's this 11? Yeah, this should be.
आमेन। अनि यो परमेश्वरले चाहिँ खोज्नु भएको मण्डली आज त्यो मण्डली हो।
That's the gas stop.
के तपाईँ र म त्यो मण्डली तयार हुने हो?
That's
यस, हुने हो। किनभनेखेरि परमेश्वर चाहिँ लिन आउँदै गर्दाखेरि त्यो मण्डलीलाई लिन आउँछ जुन मण्डली जड गाडेको छ, जसको फल लागेको छ, त्यो मण्डलीलाई परमेश्वरले लिन आउनुहुनेछ।
Not be on this. Yeah, try that change
सुन्नुहोस्, यो दिनहरूमा मान्छेले परमेश्वरलाई भ्यालु भनेको छैन। परमेश्वरको उपस्थितिबाट निस्किँदै गएको छ, परमेश्वरदेखि टाढा हुँदै गएको छ। सङ्गति जानु टाउको दुखिरहेको छ, Church जानु मेरो यति घन्टाको कमाइ छोड्छ।
Let's go. More than this Do the same on this. This is good.
हरेक मानिस आज च्याममा चल्दैछ। हरेक कुरा परमेश्वरलाई दिने कुरा चाहिँ संसारलाई दिँदैछ।
यता भित्र छिर्यो भने धेरै लामो हुन्छ, त्यसले गर्दाखेरि म तपाईँलाई यति नै भन्छु, एक दिनमा तपाईँ र मैले कति समय पाउँछौँ? हजुर सोध्दैछु, कति समय पाउँछौँ?
Screen छोड्नु अगाडि Yeah, it's true.
24 घन्टा। 24 घन्टा परमेश्वरले तपाईँ र मलाई प्रत्येक दिन दिनुभएको छ।
हल्का स्पटलाइट पनि हुन्छ नि, कस्तो अँध्यारो छ भने चाहिँ जहाँबाट जहिले अँध्यारो हुन्छ नि।
यो 24 घन्टामा परमेश्वरलाई तपाईँ र मैले इमान्दारीसँग, इमान्दार साथ दशांश मात्रै दिँदा पनि कति घन्टा तपाईँले परमेश्वरलाई दिनुपर्छ?
त्यो ग्राउन्डमा
होइन, जहिले अगाडि, किनभने त्यो पछाडिको लाइट छ नि माथि सबै बिचमा यसो अझै फेस गर्दा हुन्छ नि।
भन्नुहोस्, कति घन्टा दिनुपर्छ? 2 घन्टा 40 मिनट तपाईँले परमेश्वरलाई प्रत्येक दिन दिनुपर्ने हुन्छ। यदि तपाईँ विश्वासी इमान्दारी हो, परमेश्वरलाई लुट्नुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न भने यो 2 घन्टा चाहिँ तपाईँ के अरे 2 घन्टा 40 minute चाहिँ तपाईँ कोसँग बिताउनु पर्ने?
Bro, can we dim the wall light a little? Oh yeah.
बिहानको प्रार्थना 1 मिनटको कामको हतारले गर्दा,
Oh, that one's good.
बेलुका सुत्नुभन्दा अगाडि प्रार्थना 2 मिनटको निन्द्राले गर्दा।
The wall light is good. The top one's good. Just the पछाडिको is getting distracting.
अनि कहाँ छ तपाईँ र म अहिले? कहाँ जाँदैछौँ त? परमेश्वरको नजिक या परमेश्वरदेखि टाढा? कहाँ जाँदैछौँ हामी? परमेश्वरको नजिक कि परमेश्वरदेखि टाढा? भन्नुहोस् त, टाढा जाँदैछौँ। परमेश्वरले 24 घन्टा तपाईँ र मेरो लागि छुट्याउनु भयो, तर तपाईँ र मैले एक दिनमा केही घन्टा पनि छुट्याएको छैन। आज कहाँ लाग्दो कुरा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। डरलाग्दो कुरा छ, हामीले परमेश्वरलाई लुटेका छैनौँ, लुटिरहेका छौँ। अनि यो 2 घन्टा 40 मिनट जसले इमान्दारीसँग परमेश्वरसँग बिताएको छ नि, उहाँ व्यक्तिलाई चाहिँ परमेश्वरले शक्तिशाली रूपमा परमेश्वरको राज्यमा चलाउँदै गएको छ। आमेन। अनि यो प्रार्थना गर्ने यो शक्तिशाली योद्धाहरू चाहिँ परमेश्वरले तयार गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र म हो। आमेन। त्यो चाहिँ तपाईँ र म हो। अब समय पाउँछ तपाईँ र मेरो कुरा संसारमा होइन, परमेश्वरसँग बिताउनु पर्यो। संसारको कुरामा होइन, तर परमेश्वरको कुरा गर्नु पर्यो। धेरैचोटि हामी संसारको कुरा, संसारको कुरा, काममा पनि संसारको कुरा, घरमा पनि संसारको कुरा, सबै ठाउँमा हामी संसार, संसार, संसार हो, संसारमा छौँ, तर परमेश्वरको उपस्थितिलाई बोकेका व्यक्तिहरू पनि हामी हौँ। आमेन। यो कुरालाई बिर्सिनु छैन। ओके, यहाँ एउटा कथालाई म तपाईँहरूको बिचमा राख्न चाहेँ। आज यहाँनिर चाहिँ एउटा बाउ र एउटा छोराको कथा छ। जसै तपाईँले 14 अध्यायलाई सक्नुहुन्छ, 15 अध्यायमा 3-4वटा आज दृष्टान्तहरूको विषयमा भनेको छ।
यो ट्रान्सपरेन्ट साउन्ड चाहिँ
त्यो मध्येमा एउटा दृष्टान्तलाई म तपाईँहरूको बिचमा आज राख्न चाहेँ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, हराएको छोराको दृष्टान्त भन्छ। अब यो हराएको छोरा तपाईँ र मैले जसै पढ्छौँ भने 15 अध्यायको 11 पददेखि लिएर तपाईँ र मैले डल्लै पढ्यो भने 32 सम्ममा यहाँनिर छ। तर म यो 32 सम्म नै तपाईँहरूलाई राख्न चाहेन, म 24 सम्ममा ल्याएर तपाईँहरूलाई आजको मेसेजलाई म राख्न चाहन्छु।
Oh, look, हेडफोन चाहिँ यहाँ
अनि फ्युचरमा परमेश्वरले फेरि तपाईँहरूको बिचमा यो वचनबाट बोल्ने अगुवाई दिनुभएछ भने या मौका दिनुभएछ भने अवश्य म यसलाई टु बी कन्टिन्यू गरिदिनेछु। यहाँनिर चाहिँ मिठो कुरा छ, एउटा व्यक्ति यस्तो व्यक्ति छ जो चाहिँ आफ्नो परिवारसँग परमेश्वरको उपस्थितिमा रमाइरहेको छ, परमेश्वरसँग रहिरहेको छ।
यो त्यस्तै आउँछ, वाइटमै आउँछ। त्यो वाइटमै आउँछ कि त्यो यसलाई उयो गर्न मिल्दैन,
भनेको मतलब चाहिँ यो आफ्नो बाउ, आफ्नो दाजुभाइ, आफ्नो परिवारसँग बसिरहेको व्यक्ति हो।
ट्रान्सप्यारेन्सी
तर एक दिन यसको सोचमा, यसको विचारमा यस्तो कुरा आउँछ, किन म यो ठाउँमा बस्नु,
केलाई यसलाई ट्रान्सपेरेन्सी गऱ्यो भने त अनि
त्यसलाई चाहिँ त्यो लेटरलाई चाहिँ वाइट
किन म जहिले बाउको मन सुन्नु, त यो गर्नु
त्यसै गरेको प्लेन देखेँ क्या,
होइन,
हुँदैन, यस्तो जिउनु हुँदैन, यसरी बोल्नु हुँदैन, यसरी यस्तो खानु हुँदैन।
खाली देखेँ। अघि त्यही गरेँ नि त एकचोटि, खाली देखेँ, पछाडि ब्याकग्राउन्ड लगाएर स्टिल खाली देखिरहेको।
कतिलाई त्यस्तै भइरहेको छ। सुन्दै हुनुहुन्छ? त्यस्तै भइरहेको छ। मण्डलीमा जब यो कुराहरू हुन्छ नि, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्छ नि, उनीहरूलाई टु मच लाग्छ,
त्यो कलर लेटर कलर।
टु मच लाग्छ। किन चाहिँ गर्नु हुँदैन, सबैले गरिरहेको छ, सबै हिँडिरहेको छ, सबै गरेर खाइरहेको छ, कोही उन्नति पनि भइरहेको छ त।
त्यो
अनि यहाँ यो छोरालाई पनि यही भइरहेको छ। अनि एक दिन चाहिँ यसले यो निदो गर्छ, यो टु मच भयो मलाई, मलाई धेरै नियम कानुन भयो, म यो घरमा बस्ने योग्यको छुइनँ जस्तो लाग्न थाल्यो, अब चाहिँ म निस्किन्छु, म त यो घरलाई अब त्याग्छु।
त्यो लोगो इन इयरमा नि, can you put electric हेर्नको guitar
तर यो घरलाई त्याग्दै गर्दाखेरि एउटा कुरा चाहिँ मनमा आउँछ, मेरो हकमा पाउने कुरा चाहिँ मलाई दिनु।
in इयरमा
अनि यो कान्छो छोराले यो कुरालाई गर्छ अनि भन्छ बाउलाई, बाबा मेरो हकमा परेको कुरा मलाई देऊ।
and the drums too, there's no drums. And there's too much electric.
अनि यहाँनिर चाहिँ छोरालाई बाउले हकमा परेको सबै कुरा दिन्छ।
Electric
त्यसपछिबाट यो छोरा निस्केर जान्छ। अनि गइसकेपछि टाढा देशमा जान्छ।
It's muted. Is it mute? It's muted. Only one.
जसै त्यो टाढा देशमा जान्छ, उसले पाएको कुरालाई उसले गुमाउन थाल्छ।
This was muted. This was muted, but that was I'm really
उसले enjoy गर्न थाल्छ, उसलाई जस्तो जीवन जिउनु मन लागेको छ त्यस्तै जिउन थाल्छ। सुन्नुहोस् है, यो तपाईँले बाइबलमा पाउने कथा हो, तर मैले किन यसलाई दोहोऱ्याउँदैछु भन्दाखेरि तपाईँको ध्यान मतिर केन्द्रित होस् भनेर।
Why is it 101?
मैले किन यो भन्दैछु केटाकेटीलाई जस्तो भन्दाखेरि तपाईँ र मैले यसलाई बुझौँ भनेर।
Wait, what?
अनि जसै यसले उहाँ गएर सबै कुरा उडाइसक्छ, उडाइसकेपछि त्यहाँनिर चाहिँ महामारी लाग्छ। जस्तै त्यो महामारीले उसलाई यो रियलाइज गराउँछ कि अब चाहिँ मलाई कसैको सहारा चाहिएको छ, कोही व्यक्ति मेरो लागि चाहिएको छ। अनि जसै उसले जान्छ एकजना मालिकलाई भेटाउँछ, त्यो मालिकले उसलाई एउटा काम दिन्छ।
That in the
त्यो काम चाहिँ उसको के थियो भन्दाखेरि सुँगुरलाई चराउने काम।
I don't worry about it. Just Google it.
तर त्यहाँनिर चाहिँ एउटा कन्डिसन थियो, काम गरे पनि माम चाहिँ, सुन्दै हुनुहुन्छ, तैँले काम गरे पनि तँलाई माम चाहिँ।
Freezing.
अनि त्यो सुँगुर चराउँदै गर्छ, सुँगुर चराउँदै गर्छ। एक दिन चाहिँ त्यसको चेत खुल्छ। अनि चेत खुल्दै गर्दाखेरि उसले भन्छ, योभन्दा राम्रो जीवन त म मेरो पिताको घरमा जिउँदै थियो, मेरो बाउको घरमा जिउँदै थियो। आज योभन्दा राम्रो जीवन त मेरो घरमा काम गर्ने कमाराहरूले पाइरहेको छ, खानु पाइरहेको छ, लाउनु पाइरहेको छ, हिँड्नु पाइरहेको छ। जसै उसको चेत खुल्छ सबै कुरालाई छोड्छ, ऊ फर्केर पिताको घर जान्छ। जसै पिताको घर जाँदै गर्दाखेरि उसलाई बाटोमा भेट्छ।
They did a mixer I want to buy for our church.
तर उसले दुईवटा कुरा चाहिँ डिसिजन गरेको हुन्छ। पहिलो कुरा चाहिँ के भनेको छ, मैले स्वर्गको विरुद्धमा पाप गरेको छु अनि मैले मेरो पिताको विरुद्धमा पाप गरेको छु।
Yeah, it's pretty cool. I think it's called DM3.
अनि यो कुरालाई उसले बोकेर गएको हुन्छ।
2 grand.
पहिला चाहिँ धन सम्पत्ति पैसा रुपियाँ सबै बाउको लिएर आएको हुन्छ, तर यहाँबाट चाहिँ जाँदै गर्दाखेरि एउटा पश्चातापलाई बोकेर जाँदै गरेको हुन्छ।
So it's a little digital mixer.
अनि जसै ऊ जान्छ, जाँदै गर्दाखेरि बाउले टाढैबाट उसलाई देख्छ। जसै उसलाई देख्छ, देख्दै गर्दाखेरि त्यहाँ चाहिँ घटनाहरू भएको छ।
Like, I bought this little one for Garden sale and stuff.
okay, हामी यसलाई मजाले पढ्नेछौँ अनि त्यसपछिबाट हामी जानेछौँ।
It's pretty good.
सुन्नुहोस्, यहाँनिर चाहिँ म तपाईँहरूको बिचमा यो कथालाई सबै कुरा भनिदिइराखिनँ, म दुई चारवटा कुरा मात्रै यहाँनिर राख्छु।
I was looking at getting either this one or
पहिला कुरा 13 पदलाई म बताउन चाहेँ। धेरै दिन बित्दा नबित्दा यो धन सम्पत्ति बाँडफाँड भइसकेपछि, यो छोरा दुइटालाई सबै बराबर दिइसकेपछि यहाँनिर चाहिँ कान्छो छोराले अब एउटा कुरा गर्दैछ। धेरै दिन बित्दा नबित्दा सबै धन सम्पत्ति बटेर लिएर कान्छो छोरा टाढाको देश गएर त्यो भाग के अरे भोग विलासमा आफ्नो सम्पत्ति उडाउन लाग्यो।
it's so small. Like, it's so small. I think it's got 16 channels.
सुन्नुहोस्, यो छोरा चाहिँ नि संसारलाई देखेर नि परमेश्वरको उपस्थितिदेखि टाढा गएको छ, आफ्नो बाउको उपस्थितिदेखि टाढा गएको छ।
14. Yeah.
ऊ संसारमा रमाउँछु, संसारमा खुसी हुन्छु भनेर परमेश्वरको अभिषेकलाई बोकेर गएको छ।
12. 16 channels.
उसलाई जुन सेवाकाईको लागि बोलाएको थियो, जुन जिम्मेवारीको लागि उसलाई बोलाएको थियो, त्योदेखि ऊ निस्केर गएको छ। ऊ जसै बाहिर गयो, दुईटा कुरा भएको छ। एउटा कुरा चाहिँ उसले परमेश्वरको उपस्थितिलाई त्यागेको छ। तपाईँ म संसारमा जिउनको लागि परमेश्वरको उपस्थितिलाई त्यागेको त छैन नि।
I only saw that I can control it from afar from my iPad.
मैले यो कुरा गर्न पाएन, यसरी हिँड्न पाएन, यसरी बोल्न पाएन, यस्तो जीवन जिउन पाएन।
Pretty nice, isn't it?
मेरो साथीले जिइरहेको छ, मेरो इष्टमित्रले जिइरहेको छ, मैले किन गर्नु पाउँदिनँ भनेर तपाईँ परमेश्वरको वचनको उल्लङ्घन गर्दै परमेश्वरको वचनदेखि टाढा हुनु त भएको छैन नि।
I think they have it in glass. Yeah, this one's.
अनि यहाँ यो व्यक्ति चाहिँ परमेश्वरदेखि टाढा भएको छ। पहिलो कुरा परमेश्वरदेखि टाढा, दोस्रो कुरा उसमा भएको अभिषेकलाई उसले बेच्दैछ। त्यो अभिषेक चाहिँ ऊ भित्र भएको अब खेर जाँदैछ, ऊ भ्यालुको छैन। ऊ भएको सबै कुरालाई उसले फालिदिँदैछ। अनि जसै यो कुरा हुन्छ नि, त्यहाँनिर चाहिँ दुई तिनवटा कुराहरू हुँदै गएको छ।
It's pretty cool. Because you can use it from fire.
अनि त्यसपछिबाट उसले त्यो सबै कुरा खर्च गर्यो।
It's just it doesn't have chargers.
14ले भन्छ उसले आफ्नो सम्पत्ति सबै उडायो, अनि त्यसले सबै रुपियाँ पैसालाई पनि बेचेर सक्यो, खाएर सक्यो।
Yeah, whereas that will just turn music on Yeah.
त्यसपछिबाट त्यहाँनिर चाहिँ 15ले भन्छ त्यस देशमा चाहिँ अनिकाल पऱ्यो।
We bought that at Bring the whole box out, 200 speakers, 2 USB.
जब तपाईँ र मसँग जबसम्म परमेश्वर छ नि, तबसम्म तपाईँ र मेरो जिन्दगी आशिषित छ। जब तपाईँ र म परमेश्वरदेखि टाढा हुन्छौँ नि, तपाईँ र मेरो जीवनमा महामारी आइपर्छ, महामारी आइपर्छ।
It's pretty simple, look. You got input 1 to 8, 9 to 16.
कहिले मन नलाउनु होला, किन भन्दाखेरि धेरैजनाको जीवनमा आज महामारी आइरहेको हामी देख्दैछौँ। जसले परमेश्वरलाई रुवाउँछ, सुन्नुहोस्, त्यो आफू पनि रुवाइँदैछ। कस्तो डरलाग्दो कुरा। जसले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर जिउँछ, ऊ एक दिन परमेश्वरको वचन अनुसार नै न्याय गरिन्छ। त्यसले आज तपाईँ र मैले के गर्दैछौँ, कसरी जिउँदैछौँ?
ए आइरहेको छ आइरहेको
अनि यो छोरा चाहिँ परमेश्वरको वचनदेखि, परमेश्वरदेखि टाढा भएको छ, टाढा गएको छ। अब सुन्नुहोस्, यो छोरा टाढा त भयो, तर यसको बसाइ उठाइ कोसँग छ?
यसको सङ्गति अब कोसँग हुँदैछ? जब तपाईँ र म परमेश्वरदेखि टाढा हुन्छौँ नि, तपाईँ र मेरो सङ्गत गर्ने व्यक्तिहरू पनि त्यस्तै व्यक्तिहरूको हुन थाल्छ।
सानो
यो व्यक्तिको सङ्गत चाहिँ कोसँग छ? हजुर, कोसँग छ? सुँगुरसँग छ। उसले बिहान उठ्दा पनि कसलाई देख्छ? सुँगुरलाई। बेलुका पनि कोसँग बस्नु परिरहेछ? सुँगुरसँग। जब तपाईँ र म परमेश्वरदेखि टाढा हुन्छौँ नि, हाम्रो साथीभाइ इष्टमित्र त्यस्तै व्यक्तिहरूसँग हामी जिउन थाल्छौँ, त्यस्तै व्यक्तिहरूसँग हिँड्न थाल्छौँ, त्यस्तै व्यक्तिहरूसँग हामी रम्न थाल्छौँ।
अँ,
अनि थर्ड कुरा छ, के भन्छ? उसको खुवाइ पनि फरक हुन थाल्यो।
लेफ्ट माउस यस्तो गर्यो,
तपाईँ र मेरो खुवाइहरू पनि फरक हुन थाल्छ।
No.
तपाईँ र मैले प्रभुलाई पाउँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा हुँदै गर्दाखेरि यो कुरा खानु हुन्थेन, यसरी जिउनु हुन्थेन भन्दै गर्दाखेरि अब परमेश्वरदेखि टाढा भएपछि चाहिँ तपाईँले त्यो सबै कुरा खान्छ। यदि तपाईँ त्यस्तो कुराहरू खाँदै हुनुहुन्छ भने सुन्नुहोस् त, यसले के भन्दैछ भन्दाखेरि उसले आफ्नो पेट भर्नको निम्ति सुँगुरको चारो के गर्न थाल्यो? खान थाल्यो, जुन चाहिँ खाने उचित होइन, खाने योग्यको होइन। अझ धेरैजनालाई थाहा छ परमेश्वरको वचनले भन्छ तैँले यो खानु हुँदैन, यसरी जिउनु हुँदैन, यो कुरा गर्नु हुँदैन। तर जब तपाईँ संसारमा जिउन थाल्नुहुन्छ नि, तपाईँ यो कुरा गर्न थाल्नुहुन्छ, यो कुराहरू खान थाल्नुहुन्छ। अनि तपाईँ र मेरो जिन्दगी चाहिँ सुँगुरको जस्तो जिउन थाल्छ। कस्तो डरलाग्दो कुरा। तपाईँ के कुरा खाँदै हुनुहुन्छ, तपाईँले लिँदै हुनुहुन्छ, यो लाइटली हो जुन चाहिँ परमेश्वरको वचनमा छैन, तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ परमेश्वरदेखि के हुँदैछ? टाढा हुँदैछ। के हामी गरिराख्ने कि छोड्ने? भन्नुहोस् त, गरिराख्ने कि छोड्ने? छोड्ने। किन भन्दाखेरि अब चाहिँ हामी फर्किनुपर्छ, अब चाहिँ हामी परमेश्वरसँग, परमेश्वरको नजिक हुनुपर्छ। पिताले तपाईँ र मलाई पर्खिराख्नु भएको छ। धेरैजनाले यो कुरालाई अझ बुझ्न सकेको छैन। अनि यहाँनिर चाहिँ भन्छ, उसले पश्चाताप गर्यो, अब चाहिँ म उठ्छु, अब चाहिँ म फर्किन्छु, अब चाहिँ म मेरो पिताको घर जान्छु। अनि जसै ऊ जान्छ त्यहाँनिर चाहिँ केही कुराहरू भएको छ। ओके, 20लाई हामी पढ्नेछौँ, 20लाई पढ्नेछौँ। म यो मेसेजलाई एकदम सर्ट गर्नेछु, किन भन्दाखेरि हामीसँग समय छैन, त्यसले गर्दाखेरि म एकदम छिटो भाग्दैछु। 20ले भन्छ, तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो, तर त्यो टाढा छँदै त्यसको बुबाले त्यसलाई देखेर तिनी रिसले भरिए। सुन्नुहोस् है, यो मेरो बाइबल पढ्दैछु, तपाईँको बाइबल राम्रोसँग तपाईँले पढ्नुहोस्, म मेरो बाइबल पढ्दैछु। देखेर तिनी रिसले भरिए र लौरो लिएर गए र त्यसलाई खेदी खेदी कुटे र मारे। पिताले त्यो गरेको छ त्यहाँनिर चाहिँ? हजुर, त्यो गरेको छ त्यहाँनिर चाहिँ? पिताको हृदय हेर्नुहोस्, तपाईँ र मैले जतिसुकै दुखाएको होस्, जतिसुकै उहाँलाई टर्चर दिएको होस्, जतिसुकै उहाँबाट तपाईँ टाढा गएको होस्, तर यतिखेर परमेश्वरले यहाँ चाहिँ भन्नुहुन्छ, के भनेको छ? एकजनाले ठुलो स्वरले पढ्नुहोस् न यसलाई, 20लाई।
जब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखेर तिनी दयाले भरिए र दगुरेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन।
आमेन। यहाँ चारवटा कुरा भएको छ। पहिलो कुरा चाहिँ पिता चाहिँ नि तपाईँ कहिले फर्केर आउँछ भनेर उहाँ पर्खिराख्नु भएको छ। धेरैजना आज फर्केर आउनै चाहँदैन। अझ धेरैजनाले संसारलाई आफ्नो वासस्थान बनाएको छ, संसारको खुवाइलाई आफ्नो जीवन बनाएको छ। त्यसैले त खुवाइ जियाइ हिँडाइ सबै कुरा परमेश्वरको नजिक भन्दा संसारको नजिक जाने कुराहरू भइरहेको छ।
यो छ नि, यो थाहा हो जस्ट यो सेलेक्ट
तर यहाँ चाहिँ मजाले भन्छ, यो व्यक्तिको चाहिँ अब चेत खुल्यो।
त्यो पनि जान्छ
तपाईँ र मेरो चेत खुल्नुपर्छ। यदि यो वचन सुन्दै गर्दाखेरि तपाईँ र मेरो चेत खुलेन भने एक दिन चाहिँ तपाईँ र म परमेश्वरदेखि जसरी आज टाढा भएको छ त्यसरी नै सदाको लागि टाढा हुन्छ।
यो माउस माथि तल गऱ्यो होइन, ठ्याक्कै खोल्दा लेफ्ट राइट सिलेक्ट गर्यो, यो लेफ्ट माथि तल
यहाँ भन्छ ऊ फर्केर आयो। जसै ऊ फर्केर आयो, पहिलो कुरा त पिताको खुट्टा चाहिँ नि रोक्न सकेन।
होइन, सिलेक्ट गर्यो अनि लेफ्ट राइट गर्यो, अनि बल्ल
तपाईँ र म जसै फर्किन्छ नि, मैले एउटा कोटेसन आजभन्दा 10 वर्ष अगाडि लेखेको थियो, if you turn to the God, God run to you.
होइन, यो यो just यो यहाँ
परमेश्वरतिर तिमी फर्क्यौ भने परमेश्वर तिमीतिर दौडेर आउनुहुन्छ। आमेन। तर you need to turn today. आज तपाईँ फर्किनुपर्छ परमेश्वरतिर। आज तपाईँको जीवन चाहिँ परमेश्वरको नजिकतामा आउने जीवन भएन भने तपाईँ र
त्यसो गर्नु।
चाहिँ अब फोल्ड ब्याकमा अनि चाहिँ फोल्ड
पनि चलिरहेको छ, व्यर्थको जीवन चलिरहेको छ। क्रिस्चियन त हौ, तर यहाँ त्यसैले तपाईँ र म आज फर्किन जरुरी छ, एकदम जरुरी छ।
अब यसरी हुन्छ नि, अब यसरी हुन्छ नि, कानमा लगाउँछ
अनि यहाँ 21ले भन्छ, त्यसपछिबाट छोराले त्यहाँनिर चाहिँ रिपेन्ट गरिदिन्छ।
त्यसरी आइतबार पनि गर्छ त्यहाँ
के भनेर? छोराले तिनलाई भन्छ, बुबा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ।
बाबाले कसो गरेपछि तिम्रो बियर मऱ्यो भन्छ, अनि मन्त्रमा आएछ, मलाई बियर छोटो मासु अलिकति मासु चाहियो भन्दाखेरि कसो गर्नुहुन्छ?
आज कतिजनालाई तपाईँले लाग्छ होला कि मैले यस्तो धेरै पाप गरेको छु, म फर्किन सक्दिनँ, मेरो बुवाले मलाई एक्सेप्ट गर्दैन, हो म उसको छोरा बनिने योग्यको पनि छैन, हो म उसको छोरा कहलिने योग्यको पनि छैन, हो म उसको छोरी कहलिने योग्यको पनि छैन भनेर तपाईँ म भन्छौँ होला।
यो चाहिँ गिटारिस्ट भयो होइन, ड्रमर खोज्यो, इनियर मनिटर होइन, अलिक माथिको चाहियो बिचमा अलरेडी सेलेक्ट छ।
तर परमेश्वरको वचनले यहाँ भन्छ,
अनि क्लिक गऱ्यो, ड्रममा अलरेडी छ,
22ले मजाको कुरा भन्छ। यो मानिसको सोचमा त्यो आएको छ, तपाईँ र मेरो सोचमा पनि मैले यति धेरै पापहरू गरिसकेँ, यति धेरै गल्तीहरू गरिसकेँ, अब म फर्किए पनि मलाई मेरो पिताले एक्सेप्ट गर्दैन, मलाई अँगाल्दैन भन्दै हुनुहुन्छ भने त्यो गलत हो।
भक्सराटको कानमा छैन भने चाहिँ कानमा चढाइदिन्छ। गिटारको कानमा पनि छैन चढाइदियो कानमा।
त्यो चाहिँ कसले भन्दैछ? शैतानले तपाईँलाई डिसिभ गरिरहेछ। तर परमेश्वरले भन्नुहुन्छ, म अँगाल्छु। आमेन। म अँगाल्छु, म प्रेम गर्छु, म तेरो सबै अधर्मलाई क्षमा गर्छु, म तेरो पापलाई मेटेर हिउँ जस्तै सेतो बनाइदिन्छु।
हामी त अब फोल्डरमा चाहिँ आएन भन्ने बित्तिकै हामी फोल्डरको डराउँछ होइन, तर यसले साउन्ड बनाएर फोल्डर उनीहरूले अलिक सबै गर्छ अनि गिटारको सानो फोल्डर कस्तो ठुलो टिलर भयो भने के गर्नुहुन्छ?
आमेन। तर तपाईँ र म फर्किने समय हो, आज चाहिँ फर्किने समय हो। 22ले यसरी मजाको कुरा भन्छ, तर म मजाले मेरो बाइबल पढ्दैछु, सुन्नुहोस् है।
यसलाई बिचमा गिटार खोज्यो,
तर बाबुले चाहिँ आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा च्यातिएको वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हात खुट्टा भाँचिदेऊ र फुस्टाइरहेको पशु मार र हामी खाएर आनन्द गरौँ।
यहाँनिर खोज्यो बिचमा यहाँनिर
यस्तै भनेको छ।
जुटुमा के गर्यो, सेलेक्ट गर्यो,
पिताको हृदय चाहिँ नि जतिसुकै तपाईँले पाप गरेको होस् न, तपाईँलाई क्षमा दिने हृदय हुन्छ।
क्लिक गर्यो, अनि फोल्ड ब्याकमा माथि तल।
आमेन। अनि परमेश्वरले तपाईँ र मेरो जति